पछिल्लो समय चाडबाडमा प्रयोग हुने सामग्रीमा मौलिकता हराउँदै गएको छ। चाहे त्यो तिहारमा प्रयोग हुने रङ होस् या रङ्गीचङ्गी बत्ती। घर सजाउने फूलदेखि प्रसादको रूपमा प्रयोग हुने फलफूलसम्म छिमेकी उत्पादनले वर्चस्व जमाएको देखिन्छ। नेपालमा फूल मात्रै वार्षिक 50 करोडको भारतबाट आयात हुने गर्दछ।
2.5 अरब बराबरको कारोबार छ नेपाली पुष्प बजारको नेपालमा। त्यसमध्ये आयातको हिस्सा हेर्दाखेरि झन्डै झन्डै भन्सारको तथ्याङ्कमा 17 करोड बराबरको आयात देखिरहेछ। तर यथार्थ मूल्याङ्कन हेर्ने हो भने, किनभने भन्सारमा कम मूल्याङ्कन भएर पनि आइरहेको छ, यसको झन्डै 40-50 करोडको पुष्पजन्य वस्तुहरू, फुलहरू नेपालभन्दा बाहिरबाट, भारत लगायत अरू देशहरूबाट आइरहेको छ।
कमेरो र रातो माटोलाई आधुनिक रङहरूले विस्थापित गरेको देखिन्छ। मौलिक संस्कृतिको रूपमा प्रयोग हुने माटोको पाला उत्पादनमा ह्रास आउँदै गएको देखिन्छ। बजार माग उच्च नै भए पनि पछिल्लो पुस्ताले माटोको काममा उति चाख नदिएपछि पाला, घैला, गमला जस्ता स्थानीय उत्पादनले अबको बजार माग धान्ने अवस्था छैन।
यहीँको लागि उत्पादनलाई चाहिँ अझ प्रायोरिटी दिएर गऱ्यो भने, यसमा नै लाग्यो भने चाहिँ राम्रो फ्युचर छ र सबैलाई सामान पनि हामीले सप्लाई गर्न सक्छौँ। जुन विदेशबाट मगाइरहेका छौँ, इन्डियादेखि मगाइरहनु पर्छ, त्यो स्थिति आउँदैन, हाम्रो यहीँ पूर्ति गर्न सकिन्छ होइन। त्यसको लागि बरु अब सरकारसँग चाहिँ के गर्ने भनेर बरु सरकारसँग गएर गृह कार्य गऱ्यो भने चाहिँ कसरी हुन्छ।
यसरी नेपाली उत्पादन छायामा पर्दै जाँदा एकातर्फ चाडपर्वको मौलिकतामा ह्रास आएको छ भने अर्कोतर्फ ठूलो धनराशि बाहिरिएको छ, जुन लगानी नेपालमै गर्न सके वर्षेनी आउने तिहार जस्ता चाडलाई मौलिक बनाउन सकिने देखिन्छ। वास्तवमै हामीले मौलिकता जोगाउनै चाडपर्व मनाउने हो भने नेपाली उत्पादनको प्रयोगमा पनि जोड दिने हो कि? क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।